17 साल जगत्या मङ्सिरका महिना, कठै पापी काला छोरा बारी खोसी लैगई, कठै पापी काला छोरा बारी खोसी लैगई। उग्र तारा मेला काल बैरीले घुमाई लैगयो, परान जाने बेलामा भनी डाको लाया, परान जाने बेलामा भनी डाको लाया। न त पुग्या मैदान घरे पुग्या नै मामला, कहाँको सहित कसैलाई खबर नदिई।
नमस्ते। तम हेर्दा छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यही च्यानलमा हम यही क्षेत्रका विभिन्न कला गतिविधि कलाकारसँग कुराकानी अद्दाउ। तसै क्रममा आज हम यही अत्तरिया कृष्ण मार्केट माउन्टेन कलेक्सन यो हाम्रो यो पसल छ। यहाँ खुबै निका लत्ता कपडालाई पाइनाहन्। तामा आज हम आएका छौँ। उन आफै साहित्यकारलै हुन् यही पसलकी मालिकनी। र आज हामीसँग एक अतिथि कलाकार हामीले बोलाएका छौँ आज यही हाम्रो कार्यक्रममा, ललिता ऐर हो। ललिता ऐर आज हमारे कार्यक्रममा छन्, एउटा गायिका। अब उनसँग हम कुराकानी अद्दाउ। ललिताजी स्वागत छ तमलाई।
नमस्ते, धन्यवाद दाइ।
निकै छौ?
एकदम ठिक छु, आफ्नोबाट सब।
तम सुदूरपश्चिमकी एक गायिका हो देखा।
हजुर।
यो तम यही क्षेत्रमा कब बठै लाग्या?
सुरुमा मैले 2074 सालमा निकालेको थिएँ, 74 साल माघमा। त्यसपछि चाहिँ मैले 75मा यो सत्य घटनामा आधारित डडेलधुराको उग्रतारा मेलामा रडुवामा भएको दुर्घटना भएको त्यही समसामयिक विषयलाई लिएर गाएको थिएँ। त्यसमा चाहिँ त्यो गीतको यथार्थ घटना भन्नुपर्दा पनि त्यसमा घटेका मेरो आफन्त नै भएको भएर मैले त्यसमा बढी आफू हजुर त्यो भयो।
अझ भावुक भएर गाया तमले त्यो गीत। पहिले त्योभन्दा पनि अब जो तमले पहिले गाइथ्या आफूले त्यो गीत थोक्का।
हजुर हजुर। दिदी पाइलाको साथी छुट्यो सम्झना रहिगयो, आफ्नै छैलाको भरी टुट्यो भरोसा टुट्यो, आफ्नै छैलाको भरी टुट्यो भरोसा टुट्यो, गया कुरा अरी मन पागल क्याखीलाई गद्दा, भइगया मर्या सारी साइका लागि अब म त, भइगया मर्या सारी साइका लागि अब म त।
आहा, खुबै निको गीत गाया, साह्रै निको स्वर लाग्यो। साँच्ची यो गीत सङ्गीतमा तमले हुन्छ नि कसैलाई धेकबर धेक्या, कैलाई धेकबर यो यसरी गाउनु पडन्छ भन्ने मनमा चाहिँ एक चाहना प्रेरणा कसरी पाया?
हजुर। मलाई योभन्दा पनि अब सानै छन्जेल म 1-2 क्लासमा पढ्दाखेरि पनि स्टेजमा गएर धेरै गाउँथेँ। एउटा रुचि बन्नु पऱ्यो नानाइबाटै होइन, जुनसुकै प्रोग्राममा गएर लगै गीत गाउनमा कोही छ भनेदेखि क्लासमा पनि कसैले मलाई भनिदिया हुन्थ्यो भन्नुभन्दा पनि आफैलाई उठेर बढी इन्ट्रेस्ट हुने के, त्यही भएर यो क्षेत्रमा रुचाएँ।
नानै उठाइ यसको।
अनि मलाई के लाग्थ्यो भने जहाँसम्म म ठुलो भयो या होइन अब मेरो यो उमेर बाजुन्जेलसम्म म एउटा एल्बम निकाल्छु भन्ने मेरो सोच थियो, निकालेरै भए नि मर्छु भन्ने सोच थियो। जे होस् मैले अब वयस्क अवस्था हुँदाखेरि नै मैले यो मौका पाएँ। यो मौका दिनुहुने मेरो आदरणीय गुरु नै भन्नुपर्छ मैले। मलाई चाहिँ यो स्थानमा पुर्याउनु चाहिँ पदमजान बोहरा हुनुहुन्छ, जसले धेरै गीत सङ्गीतहरू निकालिसक्नु भएको छ, आफै स्वयं गाउनुहुन्छ र आफै शब्दहरू कोर्नुहुन्छ।
अब त तम धेरै गीत गाउने हो, यति निको स्वर छ, तम एकै एल्बम गाइबर मध्ये तसो कुरा क्या सोच्या?
त्यसो भन्दा पनि अब रुचि भयो अरे क्या, रुचि भयो। अब म पनि अब सुरुमा टेपहरूको क्यासेट सुन्दा, अब त मोबाइल पनि भयो, मोबाइलमा सुन्दा म पनि हजुर त्यहाँ मलाई त्यो ठाउँमा को पुर्याइदिएको भए हुन्थ्यो भन्ने लागन्थ्यो।
मलाई को लैजाइदिलो त्यहाँ भन्ने त
जे होस् मलाई पदमजान बोहराले यहाँसम्म पुर्याउनु भयो, धेरै खुसी छु। योभन्दा बढी पाए नि खुसी नै छु, यसमा पनि सन्तुष्टै छु भन्नु पर्यो।
जन्म कहाँ हो तमरो भैया?
मेरो जन्म चाहिँ म हुन त नेपालीकै छोरी हुँ, जन्म चाहिँ मेरो नयाँ दिल्लीमा भयो। अनि त्यसपछि म डोटीमा आएँ। डोटीमा धेरै पुर्ख्यौली घर डोटीमा, डोटी तिलटाली भन्ने ठाउँ।
पुर्ख्यौली घर भनाइ उसै डोटीकै गाउँ तिलथाली।
हजुर, त्यस
अहिले आफ्नो घर गृहस्थीको घर कै ठाउँ हो?
डोटीमा म 4-5 वर्ष मात्रै बसेँ। त्यसपछि मेरो आमा बुवा यतै तराईमा आइहाल्नुभयो। तराईमा आए लगत्तै अब बिहेबारी पनि भइहाल्यो। यतै छु, मालाखेती भन्ने ठाउँ, कैलालीको मालाखेती भन्ने ठाउँमै बसेको छु।
अब अहिलेसम्म गीत कति गीत गाए अहिलेसम्म?
अहिलेसम्म मैले 2वटा गीत निकालेँ।
दुईटा एल्बम भइसकेका छन्।
हजुर
हाम्रो सुदूरपश्चिमको आफ्नै भाषा आफ्नो संस्कृति देख्या, यसलाई हामीले आफ्नो जसो धेरै जसो अहिलेको पिँढी त हाम्रो भाषा बोल्नलाई छाड्न लाग्यो।
हजुर,
यहीमा तमरो विचार के छ? हाम्रो भाषालाई हामीले यही संस्कृतिको लागि क्यादो पढाउँछ?
अझै अगाडि बढाए भए निको हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने छ। आफ्नो भाषाको संस्कृतिलाई छोड्नु भएन होइन, यसरी नै निरन्तरता अब बोलीबाट छोडे भए पनि अब आफ्नो संस्कृति चाहिँ नछोडोस्।
देउडा त गाउँछ तम तै बस जसो अरू गीतले दोहोरी नेपाली अरू आधुनिक साधुनिक तसा गीतले गाउँछ कि
आधुनिक त खासै अब गाउँदैन भन्नु पऱ्यो, दोहोरी त अलिअलि गुनगुनाउँछु।
दोहोरी अलिअलि गाउँछ? एक दोहोरी सानो तमलाई मन पर्ने गाइदिएन।
मनपर्ने त्यस्तो झट्टै ठिकै छ, तैपनि।
एक जैको भएले हुन्छ।
75 साल मङ्सिरको महिनामा, मङ्सिरको महिनामा बेको निम्तो समायो हातमा, भिरैमा चर्यो माली गाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया गर्नेहरूलाई। मङ्सिरको सानामा, मङ्सिरको सानामा बेको निम्तो समायो हातमा, भिरैमा चर्यो माली गाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया गर्नेहरूलाई।
तम त दोहोरी पनि उति निका गाउने रहेछ देख्या। तमले अब यही क्षेत्रमा अब लागिरहनु पर्यो, हाम्रो पनि सक्दो साथ सहयोग रहनेछ।
हजुर,
अब एक मान्छेको जीवनको विचार त हो, भन्नान देवता भगवानलाई हुनान भन्ने, भगवानप्रति कतिको आशा छ?
भगवानप्रति त अब भगवानकै आस्थाले विश्वासले यहाँसम्म पुगेको छ, आशा छ, विश्वास छ भन्नु पर्यो।
मानौ भगवान प्रकट भए एक बेर तमरो लागि भानु तम एक के वरदान माग्दै थिया?
वरदान यही हो बडो, यो क्षेत्रमा अघि बढ्न पाए राम्रो हुन्थ्यो त।
कलाकारितामा म अघि बढ्न पाऊँ भन्ने थियो हैन?
हजुर एकदम।
अब तम त उसरी तम यो क्षेत्रमा नयाँ लागेको छ, तर उसरी धेरै नयाँ जुनियर पनि होइन। अब कला क्षेत्रमा हाम्रा आउने हाम्रो भाइ बहिनीलाई अथवा आफ्ना अग्रजलाई या अरूलाई के भन्न चाहन्छ?
के भन्न चाहन्छु भने आफूसँग केही कला छ, गला छ भने देखाऊ, एउटा लुकाएर जान राख, बाहिर निकाल, सबैमा देखाऊ भन्न चाहन्छु।
लुकाएर जान राख। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारले आए क्या हाम्रो यो च्यानल सुपक कला संसार हेर्दै तमाम दर्शक र तम अब औरा तमरो मनको के भन्न चाहन्छ छाड्डी बार?
धन्यवाद त धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँमा पुर्याउनु भयो। मैले आज तपाईँ मार्फत धेरै माध्यमबाट देखेँ के ममा लुकेको हुनसक्छ, धेरैले नचिनेको पनि हुनसक्छ। तपाईँको यो युट्युब च्यानलबाट धेरैले मलाई ए यो पनि कलाकार रहेछ, यसले पनि गाउँछ भन्ने थाहा पाउँछन्। त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
धन्यवाद तमलाई हाम्रो यही कार्यक्रममा आइबर तमले हामीसँग कुराकानी गरिदिया। तमरो यो सङ्गीत क्षेत्रको तमरो इच्छा चाहना पुरा होस् र तमरो व्यक्तिगत जीवन पनि चाहना पुरा होस्। धन्यवाद।
एउटा अर्को गीत गाउनु।
दर्शक महानुभाव, आज हामीले कुराकानी गरे हाम्रो सुदूरपश्चिमकी तमले देख्याल्या अति मिठो स्वर रहेछ उहाँको।
ललिता ऐर गायिकासँग आज हामीले कुराकानी अर्या। यसरी माना है आगामी एपिसोडलाई यही क्षेत्रका कला संस्कृतिबारे कुराकानी अध्य र यसरी तमसँग फेरि आउने बाचासहित आजका यही श्रृङ्खलाबाटै म गुणाकर पनि लै बिदा हुनौ। नमस्कार।
75 साल चल महिना कठै पापी काला छोरा बुहारी खोसी लैगई, कठै पापी काला छोरा बुहारी खोसी लैगई। उग्र तारा मेला काल बैरीले घुमाइ लैगयो, परान जाने बेलामा भनी डाको लाया, परान जाने बेलामा भनी डाको लाया। न त पुग्या मैदान घरे पुग्या नै मामला, कहाँको